आथा पोल्यो, आइया पोल्यो, मलाई धेरै पोल्यो आमा, मलाई बचाउनुस्, म बाँच्न चाहन्छु भन्दा भन्दै बिचरा त्यो देवीलाई एकैचोटि त्यो आगोमा भस्म बनाइयो। आमा म बाँच्न चाहन्छु, आमा म बाँच्न चाहन्छु भनेर भन्दा भन्दा जिउभरि पेट्रोल हालेर जलाउँदा बिचरा त्यो देवीलाई कति दुख्यो होला, कति पोल्यो होला। बिचरा त्यो टुरीको के गल्ती थियो होला र त्यति ठुलो सजाय दिनुपर्ने? त्यतिसम्म दर्दनाक तरिकाले आखिर देवीलाई किन मारियो? आफ्नो श्रीमान बिना गल्ती जेल जाँदा म चुप लागेर बस्न सक्दिनँ आमा, मैले उहाँको न्यायको लागि भए पनि लड्नै पर्छ भनेर देवीले भन्दाखेरि हातपातसम्म गरियो। नमस्कार साथीहरू, हार्दिक हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको यस नयाँ भिडियोमा नारी भाग 138 को रिभ्यू भिडियो लिएर म आइसकेको छु। यदि तपाई हाम्रो यस भिडियोलाई युट्युब च्यानलद्वारा पहिलो पटक हेर्दै हुनुहुन्छ भने साथीहरू हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामी सँगै जोडिनुहोला, किनकि म तपाईहरुको सामु फेरि अर्को भिडियो लिएर आउनेछु। साथीहरू यस भिडियोलाई कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा भन्न नभुल्नुहोला। आकाशलाई जेल पठाउने चक्करमा बिचरा त्यो सोझी टुरी भूमिकालाई पनि जेल पठाएरै छाडे। आफैले ललाई फकै गरेर तैँले अर्को बिहा गर्नै पर्छ, अब त्यो मरेकी भूमिकालाई सम्झेर हुँदैन भनेर अब तैँले भूमिकासँग बिहा गर्नुपर्छ भनेर आफैले कुरा मिलाएर बिहा गरिदिए। आखिर अन्त्यमा बालविवाह गरेको आरोपमा आफैले मुद्दा चलाए र जेल पनि पठाएरै छाडे। आखिर आकाशको के नै गल्ती थियो र हुने नहुने कुरा सुनाएर आफैले बिहा गरिदिने अनि जेलमा पनि आफैले पठाउने। आफ्नै जन्म दिने आमाले आखिर आकाशलाई यति ठुलो सजाय किन दिँदै हुनुहुन्छ? आफ्नै छोरालाई आखिर सधैँ किन तल पार्दै हुनुहुन्छ? आमाले भनेको सबै कुरा मान्दा मान्दै पनि आखिर आमाले यो सबै के को लागि गर्दै हुनुहुन्छ? बिना गल्ती मेरो श्रीमान जेल गएको म हेर्न सक्दिनँ, उहाँको न्यायको लागि म लड्नै पर्छ भनेर भन्दा देवीले भन्दा पनि आमा र काकी मिलेर देवीलाई हातपात गर्नुभएको छ। आकाश जेल गएको मौकामा हामीले देवीलाई मार्नै पर्छ, यदि यो मौकामा पनि हामीले यसलाई मारेनौँ भने देवीले हामीलाई अर्को खेल खेलेर फसाउन सक्छ, त्यसैले अब हामी देवीलाई मार्नतिर लागौँ भनेर
आमा, काकी र रमेश मिलेर देवीलाई आगोमा भस्म पारेका छन्।
सीताले गौरवको टाउकोमा लट्ठी प्रहार गरेकी थिइन्। आफैले लट्ठी प्रहार गरेर आफै आमाको नजरमा राम्रो बन्नको लागि आफैले गौरवलाई हस्पिटलसम्म पुर्याएकी थिइन्। यता गौरव भने अहिले कोमामा पुगिसकेका छन्, किनकि टाउकोमा गहिरो चोट लागेको हुनाले गौरव कोमामा पुगेका हुन्। डाक्टरले भनेका छन् गौरवले सबै कुरा सुन्न त सक्छन् तर चाहेर पनि आवाज निकाल्न सक्दैनन्। हो आमा, गौरवको आवाज गुमिसकेको छ। केही समयको लागि गौरव अहिले कोमामा छ, होसमा आउनको लागि अझै केही समय लाग्न सक्छ। डिस्चार्जको तयारी गर्नुहोस्। बिचरा त्यो गौरवको पनि के नै गल्ती थियो र आफ्नो श्रीमतीले खराब काम गरेकोले उसले श्रीमतीलाई घरबाट निकालेको थियो। त्यही सानो कुराको लागि यति ठुलो सजाय भोगाएकी छ सीताले, जिन्दगीभरि बिर्सिन नसक्ने सजाय भोगाएकी छ। साथीहरू भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईहरूलाई नारी भाग 138 कस्तो लाग्यो आफ्नो तर्क राख्नुहोला।